NepalNews.com. News from Nepal as it happens.
आज राजधानीका क्याम्पसहरूमा झडप भएको छ। झडपको क्रममा प्रहरीले त्रिचन्द्र क्याम्पस परिसरमा दर्जनभन्दा बढी अश्रु ग्यास प्रहार गरेका छन् भने त्यसको प्रतिकारमा विद्यार्थीहरूले क्याम्पस कम्पाउन्डभित्रबाट प्रहरीलाई इँटा प्रहार गरेका थिए। अखिल सम्बद्ध विद्यार्थीको इसारामा प्रहरीले नेविसंघका केन्द्रीय स्तरका विद्यार्थीहरूको पिछा गरेको आरोप लगाउँदै नेविसंघले 3 बजेदेखि 4 बजेसम्म त्रिचन्द्र क्याम्पस अगाडि चक्काजाम गरेपछि प्रहरी र विद्यार्थीबीच झडप भएको हो।
नेविसंघ एलायन्स भएको अवस्थामा अखिलले चाहिँ डराएर अहिले सरकारमा भएको हुँदा एकदमै चाहिँ हताश भएर उहाँले चाहिँ पुलिसलाई चाहिँ पछाडि पछाडि पठाएर टर्चर दिएर चाहिँ अहिलेको गृहमन्त्रीको यो पुलिसको के भन्ने अब यसलाई ज्याजती विरुद्ध हामीले चाहिँ आन्दोलन एक घन्टा आन्दोलन गरे हो।
झडपका क्रममा यात्रु सहितका दुईवटा बसमा विद्यार्थीले तोडफोड गरेका छन् भने एउटा टेम्पोमा पनि तोडफोड गरेका छन्। क्याम्पसको छतबाट बाटो हिँड्ने सर्वसाधारण र पसलका सटरहरूमा विद्यार्थीले इँटा प्रहार गरेपछि सर्वसाधारणले पनि विद्यार्थीलाई प्रतिकार स्वरूप इँटा र ढुङ्गा प्रहार गरेका थिए। झडपको क्रममा दुवै पक्षबीच कुनै पनि मानवीय क्षति भने भएको छैन। त्यसै गरी त्रिचन्द्र क्याम्पसमा झडप सकिएको केही क्षणमै अमृत साइन्स क्याम्पसमा पनि प्रहरी र विद्यार्थीबीच झडप भएको थियो। त्यसो त राजधानीका क्याम्पसहरूमा सोभियु निर्वाचन नजिकै गर्दा हुने यस्ता झडपहरू भने नयाँ होइनन्। कहिले विद्यार्थी विद्यार्थी बीच त कहिले प्रहरी विद्यार्थी बीच यस्तो झडपले क्याम्पस आसपासका पसलहरू र सडक तथा यात्रु यातायातहरूलाई भने मार पर्ने गरेको छ। Bureau report, nepalnews.com।
NepalNews.com. News from Nepal as it happens.